साथीहरू ल हेर्नुहोस् हाम्रो भदै बाबुलाई। के छ भदै बाबु, ल स्वागत छ हजुरलाई चाहिँ भिनाजुको च्यानलमा चाहिँ। के छ त ल भनिदिनुहोस् हजुरका चाहिँ दुई चार मन्तव्य चाहिँ यसो दिनुहोस्, के छ ज्ञानी बाबुलाई ल बोलिदिनुहोस्, ल राम्रोसँग चाहिँ बोलिदिनु ल।
सब्सक्राइब गरिदिनु। नमस्ते सबैलाई, सन्चै हुन्छ होला। सब्सक्राइब गरिदिनु भदै भ्लगमा।
ल सबैजनाले चाहिँ हेरिदिनु होला, मन पराइदिनु होला भनेर ल भन भन, बिजी नभएको चाहिँ। हाम्रो चाहिँ सानो सानो चाहिँ भदै है, ठुलो दाईको, हाम्रो दाईको, मेरो जेठान दाईको चाहिँ सानो छोरो है भदै बाबु, सानो बाबु नि ऊ चाहिँ ऊ छोरो हजुरलाई थाहै छ, यो हिरोको चाहिँ लाज मान्छ कहिले कहिले। के छ त हिरो छोरो, ल हेर्नुहोस् यतातिर, ल भनिदिनुहोस् केही कुरा, मोबाइलमा बिजी नरहनुहोस्, ल यसो माया गरिदिनु हाम्रो च्यानललाई भन्नुहोस्। हेलो साथीहरू नमस्ते, good afternoon, welcome back to my channel. साथीहरू आज चाहिँ हामी अब कतै जाँदैछौँ है त साथीहरू। ल हामी चाहिँ कहाँ कहाँ जान्छौँ के गर्छौँ है त साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ आलु भएर जाँदैछौँ साथीहरू, ल हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ। हजुरहरू के छ, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि स्वस्थ मस्त व्यस्त भएर चाहिँ दिनहरू चाहिँ बिताइरहनु भएको छ होला भन्ने पनि मलाई लागेको छ साथीहरू। ल अरू कुरा चाहिँ हेर्दै गर्नुहोस् है त, हामी चाहिँ कता कता जान्छौँ यता त्यसरी नै हामीहरू चाहिँ देखाउँदै जानेछौँ साथीहरू। ल है त,
के हटाउनु त सानो कानाभित्र,
ल
कानाभित्र हेर्नु त यहाँ।
हुन देऊ अब हुँ
ए भाइ गरेर यहाँ भित्र लगेर हात त
ल है त, मजाले गर्नुहोस् है।
यो
पारो
ल है साथीहरू, हामी अब कहाँ जाँदैछौँ हेर्नुहोस् है। बेलबेरिया आइपुग्यो। अब यता नयाँ गाउँ।
अब गाडी आइरहेको छ उतातिर, अलिक ख्याल गरेर,
हेर्नुहोस् है, हेर्नुहोस्।
अलिक समातेर
नयाँ गाउँ
बाटो त्यस्तो छ, अलिक ख्याल गरेर,
बाटो यस्तो छ नि।
ख्याल गरेर।
ल साथीहरू,
बुवाले बाटो समात्नुहुन्छ यहाँ, अलि उता क्या, अलिक टाढा राखेर।
साथीहरू हामी अब कहाँ पुग्छौँ हामी?
हेरेर त्यहीँ बस
हामी यहीँ बस्छौँ, ता फर्केर ल न, ल न, ल न।
त्यहाँ झर्के के ल साथीहरू, यो खनाल फेन्सीमा चाहिँ आइयो है हामीहरू चाहिँ। ल हेर्नुहोस्, यस्तो छ यताको दृश्य चाहिँ। यता माथिपट्टिको जग्गा चाहिँ यस्तो छ।
ल साथीहरू, मुर्गिया बजार चाहिँ यस्तो छ है। हाम्रो सैना मैना मुर्गिया बजार हो यही त यो त। ल यसो हेर्नुहोस् है त, यस्तो छ यतातिर चाहिँ। साथीहरू हेर्दै जानु ल, कस्तो लाग्छ हजुरहरूलाई।
मुर्गिया बजार,
यसो म चाहिँ यता देखाउँदैछु, यो फलफुल पसलहरू छन्।
मुर्गिया बजार चाहिँ यस्तो छ। ल हेर्नु साथीहरू,
यतातिरको दृश्य चाहिँ यस्तो छ। ल हेर्नुहोस्, राम्रो छ है सैना मैना मुर्गिया। यता माथिपट्टि यस्तो डाँडा छ। ल हेर्नुहोस्, यहाँ हेर्दै जानु ल, कस्तो लाग्छ हजुरहरूलाई। हामी चाहिँ अहिले यतातिर चाहिँ आउँदैछौँ, यो मुर्गिया बजारमा चाहिँ आइसकेका छौँ साथीहरू।
खोइ त गाडी आएन
ल हेर्नुहोस् है, हामी चाहिँ
माथिल्लो यो होइन नि त, कहाँ यति
कहाँसम्म चाहिँ पुग्छौँ। आजको यात्रा चाहिँ हाम्रो कहाँसम्मको हुनेछ है त। सबैजना भएर यसरी चाहिँ आएका छौँ। हाम्रो नानी बाबु भनौँ म्याडम सबैजना चाहिँ यसरी आउँदैछौँ साथीहरू।
हो त, कोसिया आयो,
ल हेर्नुहोस् है, यस्तो छ, यति राम्रो दृश्य छ।
कोसिया
ल हेर्नुहोस्, यसरी चाहिँ बाटोमा चाहिँ यसरी गाडीहरू चाहिँ उडिरहेका छन्।
त्यो
ल हेर्नुहोस्, मान्छेहरूको चाप पनि यस्तो छ है त। ल हेर्दै जानु कस्तो लाग्छ हौ साथीहरू हजुरहरूलाई। यसो म चाहिँ यो बजारको दृश्य पनि यसो देखाउँदैछु है त। ल साथीहरू हेर्दै गर्नु। ल नानी बाबुहरू चाहिँ यहाँ बालमा सार्दैछन् कसै कसैले। ल हेर्नुहोस्, यस्तो छ साथीहरू। ल हेर्नु, मजाले चाहिँ अन्तिमसम्म हेर्नु होला है त। हामी कहाँ कहाँ जान्छौँ। ल साथीहरू, ल हेर्दै जानुहोस् है त।
माइत घर
ल ल साथीहरू, यस्तो छ,
कहाँ कहाँ जाने होला घरको मान्छेलाई हामी माइत घर आइयो।
यति मात्रै छ। ल है लाउरीहरू के छ त? ल बधाई छ तिमीलाई, बधाई छ हाम्रो लाउरी भाइलाई चाहिँ। साँच्चै पास भएकोमा पानी खाने हो नि, पानी पनि सोध्ने हो गरिन। यो हाम्रो सानो भाइले चाहिँ यहाँ
माइत घर आइयो, हाम्रो भाइले भदै भाइ कस्तो छ यहाँ त चर्नु चर्बाकी।
ल ल ल ल त्यही त, एउटा हिरोले त्यतातिर चाहिँ सुरु गरिसक्यो साथीहरू।
ल हेर्नु
ल यस्तो छ, ल हेर्नु, चिसो पानी त नखान, उसको ठिक्कको चाहिँ ठिक्कको पानी चाहिँ खाने अँध्यारो देखिने के। ल हामी चाहिँ ससुराली, म ससुराली, उहाँ चाहिँ उहाँ म्याडम चाहिँ माइत आउनुभयो।
आइयो माइत घर।
ल यता चाहिँ हाम्रो यो कस्तो अँध्यारो देखिएको।
ल साथीहरू, हामी चाहिँ हाम्रो ससुरालीको चाहिँ मन्दिरमा, कुल मन्दिरमा चाहिँ हामी आएका छौँ अहिले। ल हेर्नुहोस्, यस्तो राम्रो मन्दिर बनाउनु भएको रहेछ। यतापट्टि चाहिँ यस्तो मकैहरू के के लगाउनु भएको रहेछ, सब्जी पनि अनि फलफुलको बिरुवा पनि लगाउनु भएको छ।
हो नि,
यस्तो छ है साथीहरू, ल हेर्दै जानुहोस्। ल यो गौतम परिवारको चाहिँ एउटा मन्दिर, कुल मन्दिर रहेछ।
नयाँ आएको जस्तो छ त
यसरी चाहिँ चट्ट यसमा चाहिँ यो धेरै एरिया छ, यसमा चाहिँ यसरी हरियाली बनाउनु भएको रहेछ।
यसलाई पानी राख्नु त पर्दैन,
यतापट्टि चाहिँ यो टोयलेटको भाग छ साथीहरू।
पानी राख्नु।
ल हेर्नुहोस् कस्तो लाग्छ हजुरहरूलाई, यसो हेर्दै गर्नु होला है त साथीहरू।
हजुर।
ल हेर्नुहोस्, ल मन्दिर यो हो, टक्कसँग चाहिँ चट्ट राम्रो मन्दिर चाहिँ बनाउनु भएको रहेछ।
यताभित्र चाहिँ यहाँ राम्रो भएको रहेछ यो ऊ पनि लिची
यस्तो छ है त साथीहरू, हेर्दै जानु है त। राम्रो छ, राम्रो बनाउनु भएको छ। यसमा चाहिँ फलफुलको बिरुवाहरू पनि लगाउनु भएको छ। कमिला छ त्यसमा,
पटक पटक लाग्ने रहेछ खोइ यताबाट।
कति साह्रो टोक्यो मलाई, त्यस्तो छ है त साथीहरू। मकै हेर्नु त यति राम्रो छ कि मकै राम्रो फलेको छ। ल हेर्नुहोस्, म चाहिँ यसो यतातिर चाहिँ हजुरहरूलाई यसरी म देखाउँदैछु, हेर्दै जानु है त।
गर्ने पनि गर्नुभयो।
राम्रो मकै चाहिँ भइरहेको छ।
ए
यसमा चाहिँ यो थरी थरी छ, कोही खाने भइसकेको छ भने कोही चाहिँ यसरी चाहिँ हुर्काउँदैछ मकैहरू।
ए हजुर।
यतातिर चाहिँ यो भिन्डीहरू छ।
ए यतिको गर्नु कि ठिकै नै भयो कि त्यो त।
ल हेर्नु साथीहरू, यसमा चाहिँ आँप अनि लिची, कुरिलो, त्यसपछि यस्तो छ।
उहाँ कहाँ कहाँ पुग्ला भन्दा त्यो त
ल साथीहरू, ल यो मुरिया मैले चाहिँ यसरी यो छतबाट चाहिँ मुरियाको यो दृश्य चाहिँ म कैद गरिरहेको छु साथीहरू। मुरिया बजार चाहिँ यस्तो छ। ल हेर्नुहोस्, यतापट्टि चाहिँ यो सरकारी स्कुलहरूको एरिया यतातिर छ, पानी ट्याङ्कीहरू यता छ है त। ल हेर्नु साथीहरू, ल यसरी चाहिँ हेर्दै जानु होला हजुरहरूले। यस्तो छ है सर चाहिँ म यसरी देखाउँदैछु हजुरहरूलाई।
बिल
मस्त आनन्दसँग चाहिँ बसेर इन्जोय लिनु होला है त साथीहरू, इन्जोय गर्नु होला पनि भन्न चाहन्छु। ल हेर्नुहोस्, यस्ता घरहरू छन्, टन्न ठुल्ठुला घरहरू। बजार चाहिँ चट्ट यस्तो छ है त साथीहरू। ल हेर्दै जानुहोस्, यतापट्टि चाहिँ इँटा भट्टा छ, सोना इँटा हो क्या साथीहरू यो चाहिँ यस्तो छ। अब यतापट्टि पनि म यसरी देखाउँदैछु साथीहरू। ल हेर्नुहोस्, यहाँ हेर्दै गर्नु होला हजुरहरूले है त साथीहरू। ल हेर्नुहोस् सर, यो सबै यतापट्टिको दृश्य पनि म यो छतदेखि चाहिँ एउटा भिडियो चाहिँ बनाइरहेको छु मैले, हेर्नु होला है त साथीहरू। ल हेर्नुहोस् त कस्तो छ हो साथीहरू। ल कमेन्टमा चाहिँ लेख्नु है।
त्यो चाहिँ मुरिया
यो चाहिँ मुरिया बजार है, मुरियाको चाहिँ दृश्य चाहिँ यस्तो छ।
बजार चाहिँ यस्तो साथीहरू। ल यस्तो छ है मुरिया बजार।
यसरी चाहिँ म यहाँ देखाइरहेको छु। ल हेर्दै गर्नु है त, सबै भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, के के छ कस्तो छ है त साथीहरू।
हेर्दै जानु। सरकारी स्कुलहरू पानी ट्याङ्की छ है त साथीहरू।
ल हेर्दै गर्नु।
ल
यसरी चाहिँ मैले यो भिडियो चाहिँ बनाइरहेको छु है त।
हेर्दै गर्नु होला।
अलिक गर्मी गर्मी छ बिहान बिहान यस्तो। ल हेर्नुहोस् यहाँ यस्ता घरहरू छन्, हेर्दै जानु है त। ल
ल प्रभु, आज हामी चाहिँ के खाँदैछौँ? मकै। प्रभु, हामी चाहिँ यहाँ हरिया मकै छोडाउँदैछौँ। प्रभु, कोही सुतिएछन् उतातिर, कसैले मकै छोडाउँदैछन् भुन्टी भुन्टी सिरियल हेर्दै। हे प्रभु, मकै पनि आएन खै छोडाउँदाखेरि। स्नेहा गौतम चाहिँ उता फर्किन् किन हो? लाउरेनी, लाउरेकी छोरी। यता हेर्नुहोस्, यता यता हेर्नुहोस्।
आजको भ्लगमा चाहिँ हाम्री भदैनीलाई चाहिँ स्वागत छ। भदैनी बहिनीलाई कति ज्ञानी छन्। ल हेर के छ त हाम्रो भदैनी नानीको चाहिँ खबर, यता हेरिदिनुहोस् ल, ल बोलिदिनुहोस्। स्वागत छ, स्वागत छ, स्वागत छ भिनाजुको भ्लगमा चाहिँ। ल हेर्नुहोस्, यहीँ शनिबार कान्छी हुनुहुन्छ, कान्छी छोरी छ, अल्छी लागेको छ कान्छी छोरीलाई, आज शनिबार छ। अब यस्तै हो। ल साथीहरू हेर्दै गर्नुहोस् है। ल भ्लग चाहिँ कन्टिन्यू चाहिँ आइरहेको छ हाम्रो भ्लग, यस्तो छ है त। ल हेर्नुहोस् साथीहरू, हे भगवान्, यस्तो लाज मानेर नि हुन्छ त। ल भ्लग बनाउने भ्लग बनाउने भन्ने अनि अप्ठ्यारो मान्ने। ल ल साथीहरू, ल हेर्दै गर्नुहोस् है साथीहरू, कन्टिन्यू। ल हामी चाहिँ आज यो हरिया मकैमा चाहिँ चट्टसँग चाहिँ घिउमा भुट्छौँ अनि टक्कसँग चाहिँ खाना खान्छौँ हामीहरू चाहिँ। यो चाहिँ कुल मन्दिरमा चाहिँ लगाउनु भएको रहेछ, कुल मन्दिरको नजिकै जमिनमा बुवाले यो टक्क गइयो, मकै भाँचेर ल्याइयो। अनि हामी चाहिँ है
यहाँ यसरी
यस्तै छ, मकै लिएर आइयो, मन्दिर हेरियो, 14को गौतमहरूको चाहिँ मन्दिरमा चाहिँ गएर टक्क बुवाले दुःख गर्नुभएको रहेछ। अनि चट्टसँग गएर मकै भाँचियो सबै। त्यहाँ चाहिँ मन्दिरको पनि हल्का अवलोकन गरेँ मैले, यसो हेरेँ, राम्रो गराउनु भएको रहेछ, खुसी लाग्यो मलाई चाहिँ साथीहरू। ल हेर्दै गर्नुहोस् है त साथीहरू, अरू पनि यस्तै यस्तै कन्टिन्यू भ्लग चाहिँ आइरहेको छ। ल हेर्नुहोस्, यस्तै छ साथीहरू। ल हेर्नुहोस् हाम्रो भदै बाबुलाई के छ भदै बाबु, ल स्वागत छ हजुरलाई चाहिँ भिनाजुको च्यानलमा चाहिँ। के छ त ल भनिदिनुहोस्, हजुरका चाहिँ दुई चार मन्तव्य चाहिँ यसो दिनुहोस्, के छ ज्ञानी बाबुलाई?
सब्सक्राइब गरिदिनु।
ल बोलिदिनुहोस्, ल राम्रोसँग चाहिँ बोलिदिनु ल।
नमस्ते सबैलाई, सन्चै हुनुहुन्छ होला? सब्सक्राइब गरिदिनु भिनाजुको भ्लगमा।
हो ल सबैजनाले चाहिँ हेरिदिनु होला, मन पराइदिनु होला भनेर ल भन भन, बिजी नभयो एकछिन। हाम्रो चाहिँ सानो सानो चाहिँ भदै है, ठुलो दाईको, हाम्रो दाईको, मेरो जेठान दाईको चाहिँ सानो छोरो है भदै बाबु, सानो बाबु हुने नि ऊ चाहिँ, ऊ छोरो हजुरलाई थाहै छ। यो हिरोको चाहिँ लाज मान्छ कहिले कहिले। के छ त हिरो छोरो? ल हेर्नुहोस् यतातिर, ल भनिदिनुहोस् केही कुरा, मोबाइलमा बिजी नरहनुहोस्, ल यसो माया गरिदिनु हाम्रो च्यानललाई भन्नुहोस्, सब्सक्राइब चाहिँ गरिदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गरिदिनु। ल यता हेर्नुहोस्, ल यता हिरो हुनुहुन्छ, यति छट्टु हुनुहुन्छ कि पढाइ लेखाइमा नि एकदम ट्यालेन्ट। हाम्रो बाबुको चाहिँ कम्प्युटर दिमाग छ, यहाँ घर नपढे पनि स्कुलमा चाहिँ पढेको आधारमा चाहिँ ऊ चाहिँ कम्प्युटरै हुने नि चाहिँ एकदम ट्यालेन्ट छन्, हो कि होइन? यता हेरेर भन्नु के, लाज नमान्नुहोस्। स्नेहले लाज मानेको। ल हाम्रो छोरो चाहिँ अल्छी लाग्छ, छोरोलाई चाहिँ सुतेछ, यस्तै छ। हाम्रो म्याडम चाहिँ यता हुनुहुन्छ, 81 ज्वरो आयो हाम्रो म्याडमलाई अस्ति चाहिँ, अहिले चाहिँ सन्चो छ। ल यस्तै छ, सन्चो भयो। ल यस्तै छ। हाम्रो भदै, अर्को ठुलो भदै बाबु चाहिँ कता जानुभएछ? कहाँ जानुभयो खोइ? ल कता जानु?
यता पो खाँदैछ। के छ आविष बाबु? ल हाम्रो चाहिँ दाईको ठुलो दाईको चाहिँ ठुलो बाबु, उहाँ बाबु पनि यति ट्यालेन्ट हुनुहुन्छ भदै बाबु। ल हेर्नुहोस् यतातिर। ल भिनाजुको च्यानलमा चाहिँ स्वागत छ हाम्रो बाबुलाई। के गर्दै हो त? यति धेरै सब्सक्राइबरहरू चाहिँ यति बढाइदिन्छन् बाबुले भिनाजुको च्यानलमा, अन्त फेरि फालिदिन्छ फेरि युट्युबले, फेरि यस्तै हो। ल हेर्नुहोस्, अब हामी चाहिँ खाना खाने मेसो गर्छौँ साथीहरू। हाम्रो भाउजूले चाहिँ चट्ट मिठो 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 खाना चाहिँ बनाउनु भएको छ। अब हामी चाहिँ खाना खाने हो। मिठो बेसर मिठो मान्छ नि म त। भाउजूले उता खाना पस्किँदै हुनुहुन्छ साथीहरू। ल हेर्दै जानुहोस्, यस्तो छ है हाम्रो ससुराली, यस्तो छ। ल साथीहरू यिनी ल हेर्नुहोस् है त साथीहरू, यसो हेर्दै जानुहोस्। हिरोहरू भात खाने होइन? ल यहाँ चाहिँ यिनीहरूको चाहिँ फ्री फायर गेम, यिनीहरू चाहिँ फ्री फायर के अरे, आज ज्वरो त आएन नि, यसलाई फेरि मामा कहाँ आयो भने ज्वरो आउन सुरु गर्छ। क्या हो। ल तिन भाइ चाहिँ यहाँ पर्दैछन् साथीहरू। ल हेर्दै जानु होला, हामी चाहिँ अब चट्ट खाना खाइन्छ। त्यसपछि चाहिँ अहिले भ्लग चाहिँ फेरि च्यानलमा अपलोड पनि गरिन्छ हामी। ल साथीहरू हेर्दै जानुहोस् कस्तो लाग्छ।
ल साथीहरू, हामी चाहिँ अब खाना खाने बेला भयो, हामी चाहिँ खाना खाँदैछौँ है त साथीहरू। ल हजुरहरूले पनि खाना खानु भइसक्यो होला, हामी पनि अहिले खाना खाँदैछौँ। ल हेर्दै जानु होला है त साथीहरू, कस्तो लाग्छ ल हेर्दै जानु है साथीहरू।
ल साथीहरू, अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो चाहिँ मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर नयाँ साथी हुनुहुन्छ भने जोडिनु होला है त साथीहरू। भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। फेरि अर्को भ्लगमा हामी चाहिँ भेट्ने नै छौँ है त साथीहरू। ल बाई।